नमस्कार, मेरो प्राइम टेलिभिजनमा तपाईलाई फेरि पनि स्वागत छ। आज पनि हामीले धेरैजसो चर्चा परिचर्चा देशैभर भइरहेको प्रसङ्ग सञ्चारकर्मी टेलिभिजन प्रस्तोता रवि लामिछानेकै प्रसङ्गलाई फेरि पनि हामी तपाईहरुको बीचमा प्रस्तुत गरिरहेका छौँ। पत्रकार रवि लामिछानेको रिहाईपछि रवि लामिछानेका समर्थकहरूले यति बेला चितवनमा मात्रै नभई देशैभरका विभिन्न सहर विभिन्न बजारहरूमा चोकचोकमा उत्सव मनाइरहेका छन्। चितवनको कंगारू होटलमा झुन्डिएको अवस्थामा भेटिएका पत्रकार पुडासैनीले मृत्यु अघि खिचेको भिडियोमा अवैध रूपमा करोडौँ कमाएको भनेर आरोप लगाइएको थियो। सोही भिडियोलाई लक्षित गरेर चितवन प्रहरीले रवि लामिछानेको चाहिँ सम्पत्तिहरूलाई पनि छानबिनको दायरामा ल्याउने तयारी थालेको छ। मृतक झुन्डिएको डोरी हालसम्म फिर्ता नभएको देखिँदा प्राप्त भएपछि पठाइदिने र तथा प्रतिवादीहरूको बैंक खाता विवरण हालसम्म प्राप्त नभएकोले प्राप्त भएपछि पेश गरिने बेहोरा समेत अनुरोध गर्दै चितवन जिल्ला अदालतले रवि लामिछाने लगायत पक्राउ परेका तिनैजनालाई आज रिहा गरेको छ। पत्रकार शालिग्राम पुडासैनी आत्महत्या प्रकरणमा पक्राउ परेका टेलिभिजन कार्यक्रम प्रस्तोता रवि लामिछानेलाई अदालतले धरौटीमा छाड्न आदेश दिएपछि काठमाडौँमा समर्थकहरूले खुसियाली मनाउँदैछन् भने रवि लामिछानेका समर्थकहरूले चितवन दिनभर एक खालको तनावग्रस्त नै बन्यो। रविको समर्थकमा दिनभर टायर बाले, दिनभर नाराबाजी गरे र अहिले रवि लामिछानेको रिहाई भएसँगै चितवनका विभिन्न ठाउँमा अहिले विजय जुलुस समेत निकालिरहेका छन्। उता काठमाडौँमा भने नयाँ बानेश्वरमा भेला भएका समर्थकहरूले अबिर दलादल गरेर खुसी साटासाट गरेका छन्। सोमबार साँझ जिल्ला अदालत चितवनले लामिछानेलाई 5 लाख, सञ्चारकर्मी युवराज कँडेललाई 3 लाख र नर्स अस्मिता भनिने रुकु कार्कीलाई साधारण तारिखमा छाड्न आदेश दिएको छ।
यसका माध्यमबाट सबैलाई धन्यवाद दिन सकौँ। देश विदेशमा बसेर जति पनि शुभचिन्तक महानुभावहरूले हाम्रो लागि जुन शुभेच्छा व्यक्त गर्नुभयो, म त्यसको ऋणी रहनेछु र म तपाईँलाई बाचा गर्दछु, तपाईँले गर्नुभएको माया, तपाईँले गर्नुभएको विश्वासलाई म कहिले पनि ढल्न दिने छैन र सम्मानित अदालतको आदेशलाई हामीले मान्नै पर्छ। हामी सबैले कानुनको दायराभित्र बस्नै पर्छ। त्यस कारणले निर्णयहरूका उप मेरो केही रिजर्भेसन्सहरू पक्कै छन्, तर म सम्मानित अदालतको आदेशलाई सम्मान गर्न चाहन्छु र म थप कुराहरू सायद भोलि केही कार्यक्रम भयो भने म त्यसबाट दिनेछु। म देश विदेशका सम्पूर्ण दर्शक महानुभावहरूलाई हाम्रो टिमको तर्फबाट म धेरै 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 धन्यवाद दिन चाहन्छु। म अहिले यति नै बोल्न चाहन्छु। धन्यवाद।